नमस्कार दर्शकवृन्दहरू, welcome to my channel. तपाईँ यतिखेर किरण सापकोटाको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज मैले तपाईँहरूलाई एउटा स्पेसल ठाउँमा लगेर जाँदैछु। यतिखेर म मुस्ताङको जोमसोम नजिकै रहेको स्याङ भन्ने बस्तीमा छु र आज यो स्याङ नजिकै एउटा महत्त्वपूर्ण पर्यटकीय स्थलको अवलोकनको लागि मैले तपाईँलाई लिएर जाँदैछु। र भिडियो अन्त्यसम्म हेरिदिनु होला र मेरो च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया एकपटक च्यानल सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको घन्टी बजाइदिनु होला र यो भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र पुरा भिडियोको मनोरञ्जन लिनको लागि अन्त्यसम्म भिडियो पनि हेरिदिनु होला।
हामी यतिखेर एकदम मुस्ताङमा बनेको नयाँ पर्यटकीय पूर्वाधार झोनादाङ पार्क, यो चाहिँ घरमजोङ गाउँपालिकाको 3 नम्बर वडाको स्याङमा भर्खर मात्र निर्माण सम्पन्न भएको र अझ कतिपय पूर्वाधारहरू विकास हुने क्रममै रहेको छ। अझ यहाँ विशेष स्थानीयहरूको उपस्थिति पनि रहेको रहेछ।
यताबाट
हजुर, अहिले हेरौँला, हाम्रो यहाँ सर पनि आउनुभयो। यस्तो सुन्दर दृश्य, यहाँको चाहिँ भ्यू पोइन्टहरू पनि अत्यन्तै राम्रो छ। अनि यसले चाहिँ पर्यटकको बसाइलाई मुस्ताङमा केही लम्ब्याउने चाहिँ पक्कै छ, किनभने यहाँको व्यवस्थापन लगायतका चिजहरू र यहाँको आकर्षण, एउटा चाहिँ यहाँको स्थलगत स्थलीय आकर्षण र अर्को चाहिँ यो ठाउँबाट देखिने दृश्यहरूको आकर्षण अत्यन्तै उत्कृष्ट रहने गरेको छ, रहेको छ।
भात
हेर्न सक्नुहुन्छ, यो बुद्ध धर्म परम्परामा आधारित यसले बनाएको छ भने एउटा यो शालिग एकदम यो केसको माउरको शालिग हो कि के हो, यो मैले चाहिँ चिन्न सकिनँ है। यो चिन्ने जिम्मा तपाईँको। यहाँ एप्पल दुईवटा स्याउको चाहिँ मुस्ताङ स्याउको राजधानी भएको कारणले दुईवटा स्याउ, एउटा रातो र एउटा गोल्डन स्याउको चाहिँ नमुना राखिएको छ। र यसै सन्दर्भमा मैले यहाँबाट देखिने दृश्य ट्याक्कै यहाँबाट सिधा तल हेऱ्यो भने यसरी पारिपट्टि सिधा निलगिरी हिमाल आँखै अगाडि, याक खर्कहरू, मुस्ताङको ठिनी गाउँ,
हरू होइन,
उता जोमसोम एयरपोर्ट लगायत र यसको सिधा तल स्याङको यो बगैँचा, स्याङको स्याउ बगैँचा, स्याउ खेत बारी र यतातर्फ हेऱ्यो भने मार्फा गाउँ लगायत का ठाउँहरू देखिन्छ भने यहाँ चाहिँ यो स्याङ, उपल्लो स्याङ गाउँमा अवस्थित छ।
मार्फा।
यसै सन्दर्भमा यसै वडालाई चाहिँ नजिकबाट निहाल्नुभएका यहाँका वडा सचिव सरसँग म केही प्रश्नहरू राख्न चाहेँ। सर, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
अनि कति भयो हजुरले यहाँ काम गर्नु लागेको?
यहाँ म विगत 20 महिनादेखि यस घरमजोङ गाउँपालिकाको वडा नम्बर 3 मा कार्यरत छु।
अनि यो स्थान विशेषको चाहिँ विशेष परिचय के हो, पृष्ठभूमि के हो र अहिले चाहिँ कसरी चलिरहेको छ?
यो प्राचीन कालमा चाहिँ यसलाई चाहिँ अहिले हालै नामाकरण गरिएको छ पार्क नाम झोनादाङ पार्क।
हजुर,
यसको विगत र इतिहास हेर्दाखेरि चाहिँ यो विशेष गरी यस ठाउँमा विशेष गरी थकाली समुदायको बाहुल्यता भएको उहाँहरूको धर्म संस्कार रीतिरिवाज अनुसार चाहिँ यो ठाउँलाई चाहिँ पुरानो पितृहरूको जुन मरेर गएका आफ्ना मान्छेहरूको दिवङ्गत आत्माहरूको चाहिँ सम्झना गर्नको लागि यहाँ आएर चाहिँ पूजाआजा गर्ने त्यो परिपाटी चाहिँ बस्दै गरेको रहेछ। र अहिले चाहिँ यसलाई चाहिँ घरमजोङ गाउँपालिकाले यो आर्थिक सहयोगमा चाहिँ थप व्यवस्थित बनाएको छ।
हालसम्म कति आर्थिक लगानी भएको छ?
आर्थिक सुरुमा यसको करिब 19-20 भनेपछि यसको कुल टोटल लाख चाहिँ 45 लाखको हाराहारीमा चाहिँ यो संरचनाको निर्माण भएको छ।
सबै स्रोत गाउँपालिकाकै हो?
हजुर हजुर, यो सबै नै गाउँपालिकाको छ।
यहाँ अहिले भर्खर मात्रै नयाँ चाहिँ रेलिङ निर्माण भएको रहेछ। यहाँ मैले देख्नु चाहिँ यसरी तल ट्याक्कै यो कोरोला हाइवेबाट रेलिङ पनि निर्माण भएको छ, तल हाइवे बन्दैछ। त्यसैले यो हाइवेबाट लगभग 75 मिटर जति माथि आउनुभयो भने तपाईँ यहाँ आइपुग्न सक्नुहुन्छ। यहाँ चाहिँ स्याङको यो चाहिँ यहाँको गोल्डन एप्पल हेर्नुहोस् है, र यो रेड एप्पल स्याउको राजधानीको रूपमा चिनिन्छ हाम्रो मुस्ताङ। र मुस्ताङको पनि अझ केन्द्र चाहिँ यो स्याङ, मार्फा लगायतका क्षेत्रहरू। यसरी यो पूर्वाधार चाहिँ निर्माण सम्पन्न भइसकेको अवस्थामा माथिपट्टिको अझ एउटा चाहिँ विशेष दृश्यलाई नजिकबाट देखाउने छु, हेर्दै गर्नुहोला। ओहो, यताबाट घुमिनु।
एवं उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू
र यतिखेर यसै झोनादाङ पार्कको व्यवस्थापनलाई थप सबल र सक्षम बनाउनको लागि यहाँको स्थानीय विद्यालय जनकल्याण आधारभूत विद्यालयका विवेश अध्यक्ष मार्फत रु 1,11,111 रुपियाँ घरबजोङ गाउँपालिकाका अध्यक्ष श्री आसबहादुर थकालीज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम अगाडि बढिरहेको छ।
योजना निर्माण गर्ने कार्यहरू भइरहेको छ, एकदम राम्रो कार्य पनि भइरहेको छ। यस गाउँमा अब गाउँले पनि विभिन्न सङ्घ संस्थाबाट आर्थिक सहयोगहरू भइरहेको छ। त्यसै कारणले अस्ति हामी उसको बिबिएस बैठकबाट पनि अलिकति सहयोग गरौँ भन्ने उद्देश्यले 1,11,111 रुपियाँ बजेट सहयोग बाबत छुट्याएको छ। गराउन चाहन्छु हाम्रो यसै जनकाम समितिका अध्यक्ष श्री थकालीलाई र आगामी दिनमा पनि यस समितिले यसरी नै राम्रो काम गरिरहोस् र गाउँले सम्पूर्ण गाउँले। धन्यवाद। छोटकरीमा एउटा अब
आज 2078 साल भाद्र 5 गते 4 गते असोज 4 गते र हाम्रो यो तिथि चाहिँ पूर्णिमाको दिनको यो पावन अवसरमा हामी हाम्रो यो घोनाघाङ मनशान्ति पार्कमा विगत केही वर्ष अगाडिदेखि नै यो विभिन्न यो भनौँ यो यसलाई यो ठाउँलाई रमणीय र एउटा दर्शन गर्ने खालको केही भौतिक संरचनाहरू गर्छु भन्ने उद्देश्यको साथ हामी 72-76 साल आर्थिक वर्ष 72-76देखि नै हामीले लागि पऱ्यौँ र यसमा अब लगभग केही कामहरू चाहिँ सम्पन्न भएको छ र यद्यपि अझै पनि केही कामहरू अधुरो छ र त्यस्ता अधुरो कामहरूलाई सम्पन्न गराउन लागि हामीलाई अथवा यो ठाउँको यो संरचनाहरूलाई अथवा यो ठाउँको सबै कामहरूलाई पुरा हुनुपर्छ भन्ने सबैको मनसाय र सबैको एउटा के अरे उच्च भावनाले विभिन्न सङ्घ संस्थाहरूबाट यो जुन आर्थिक सहयोगहरू प्राप्त भइरहेको छ र यसलाई म के भन्न चाहन्छु भन्दा जुनसुकै कामहरू पनि जुनसुकै चिज पनि सबैको साथ सहयोग, कसैले आर्थिक सहयोग, कसैले भावनाको सहयोग, कसैले एउटा राय सुझाव दिएर सहयोग र कसैले चाहिँ आत्मबल मात्रै दिए पनि काम गर्नेहरूलाई चाहिँ ठुलो एउटा हौसला हुने रहेछ। यो ठाउँलाई बनाउने बारेमा यो ठाउँ यो गाउँका आमा समूहहरू अनि गुम्बा परिवार, त्यसपछि अन्य सङ्घ संस्थाहरू र आज चाहिँ जनकल्याण आधारभूत विद्यालयको व्यवस्थापन समितिको तर्फबाट जुन यो ठाउँको यो जुन अपुरो कामहरू छ त्यो पुरा होस् भन्ने यसो एउटा उच्च भावना लिएर 1,11,111 रुपियाँ जुन व्यवस्थापन समितिको तर्फबाट आर्थिक सहयोगको लागि जुन चेक हस्तान्तरण भएको छ, यसले हामीलाई यो महान कार्यमा, यो पुण्य कार्यमा यहाँहरू व्यवस्थापन समितिको तर्फबाट पुर्याउनु भएको सहयोगको म उच्च कदर गर्न चाहन्छु। र हामी सबै, म व्यक्तिगत तर्फबाट, हामी सबै गाउँवासीको तर्फबाट व्यवस्थापन समितिको अध्यक्ष लगायत सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको मनोकाङ्क्षा, यहाँको भावी जीवन सुखमय र शान्ति होस् भन्ने पनि कामना गर्न चाहन्छु। र भोलिका दिनहरूमा पनि यहाँहरूले समितिको तर्फबाट नभइकन व्यक्तिगत रूपमा पनि यो ठाउँलाई अझै यो ठाउँको के कामहरू अधुरा छन् भने यस्तो गर्नु, यस्तो गरौँ न भनेर राय सुझाव पनि दिन सक्नुहुन्छ र यस्तो यस्तो गर्नु न, बरु आर्थिक सहयोग हामी गरौँला भनेर तपाईँले गर्न सक्नुहुन्छ। यसको लागि म आज यहाँ उपस्थित सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा यस गाउँका गाउँले दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु, किनभने एकले थुकी सुकी सैले थुकीको नदी भन्छ, थोपा थोपा मिलेर समुद्र बन्छ। त्यसैले तब हामी सबैको सहयोगबाट हामीले यो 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 झोना गाउँ पार्कको संरचनालाई परिपूर्ति गर्ने अथवा सफल बनाउने काममा ठुलो टेवा मिल्नेछ भन्ने आशा लिएको छु। र पक्कै पनि यहाँले त्यो कार्यमा ठुलो सबैले त्यही अनुसार मनमा होइन सोचेर यहाँले भोलिको दिनमा सहयोग गर्नुहुने पनि आशा लिएको छु। र आज फेरि एउटा एकदमै अथवा हाम्रो लागि एउटा एकदमै खुसीको दिन हो। हाम्रा आदरणीय गुरुज्यू स्याङपुर हुर्छीको एउटा उहाँको आर्थिक सहयोगबाट एउटा आकर्षक एउटा स्तूप निर्माण भएको तपाईँ सबैलाई थाहा छ। यसमा आवश्यक पर्ने एकदम महत्त्वपूर्ण सुन कर्मापा अथवा हाम्रो गुरु कर्मापाको उहाँको एउटा अस्तु र घाङ रुमर्छेको एउटा त्यो चिनारी र के अरे कर्मापाजीले उहाँले स्याङ्सी गरेको त्यो जुन एउटा के भन्छ रिनाक, त्यसको दर्शन पनि आज हामीले प्राप्त गर्ने एउटा अवसर मिल्यो। यसको लागि तब हामी सबैले एउटा सौभाग्य ठान्नुपर्छ। र यो भोलि ती चिजहरू भोलि एक दिन अब राम्रो तिथि पारेर त्यो भित्र यो हाम्रो स्तूपभित्र राख्ने काम हुन्छ। अब हामीले के सोच्नु पऱ्यो भन्दा हामीले दर्शन गरेको चिज, हामीले आफ्नै आँखाले देखेको चिज चाहिँ अब यो स्तूपभित्र छ भनेर यस्तो पवित्र यस्तो महान गुरुहरूको यो अस्त्रहरूलाई यो भित्र राख्न पाएकोमा अब हामीले यसलाई मान्नुपर्छ, यसलाई पुज्नुपर्छ, यसलाई हामीले संरक्षण गर्नुपर्छ। यसलाई हामीले एकदमै संरक्षण र यसलाई हामीले विश्वासका साथ पूजा आजाको लागि हामीले होइन अब ध्यान दिनुपर्छ, दर्शन गर्नुपर्छ भन्ने सबैले सोच्नुपर्छ। पक्कै पनि यहाँले सोच्नुहुन्छ भन्ने आशा लिएको छु। र यति भन्दै अब हाम्रो अहिले हाम्रो डाँडा गुम्बाको लामाज्यूबाट मलाई जानकारी पाएअनुसार स्याङ्गर हुमर्छे 25 अब हिजो नेपालमा आइपुग्नु भएको छ र यहाँ चाहिँ 25 अझ चाहिँ 25 तारिकमा चाहिँ अब यहाँ उहाँ मुस्ताङमा आउने जुन प्रोग्राम छ, यदि अब होइन बाटोघाटोले अथवा भनौँ के अरे अरू कामले चाहिँ बाधा अड्चन नपरेर 26 तारिकको दिनमा चाहिँ यो स्तूपको पनि रम्ने गर्ने र गुरु रुम्छी पनि रम्ने गर्ने एउटा कार्यक्रम हामीले तय गर्नेछु। यसको लागि पनि यहाँ सबैले यस बेला दर्शनको लागि अथवा यो ठाउँमा बनेको चिजलाई दर्शन गरेर पुण्य लाभ गर्नुहुन पनि म आग्रह गर्न चाहन्छु। यति भन्दै पुनः एकपल्ट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई पुर्याउनु भएको सहयोगको आर्थिक सहयोगको एकदमै म सराहना गर्दै धन्यवाद दिन चाहन्छु। र यहाँहरू उपस्थित सम्पूर्णलाई अब म एउटा आग्रह के चाहन्छु भन्दा यहाँ आएर ढोक्ने बेलामा चाहिँ कृपया सबैले टाढैबाट ढोक्ने भए यसरी हात गएर यसरी नजिक गएर यस्तो ढोक्ने काम नगरिदिनु होला। कतिपय अस्ति यहाँ यहीँ माथि चढेर ढोक्ने, अनि ढोक्दाखेरि यहाँ कहिलेकाहीँ चिप्लेर यो यस्तोहरू ठोकियो भने यो आफू पनि घाउ हुने र यो संरचनाहरू पनि भत्किने। यसो भयो भने यो कृपया यहाँहरू सबैले अब भगवान् यहाँ हुनुहुन्छ, अगाडि आएर ढोक्नुहोस् होइन, भित्र आत्मादेखि पुकार्नुहोस्, त्यो नै हाम्रो के अरे हाम्रो लागि राम्रो हुन्छ। यति भन्दै एकपल्ट सबैलाई आजको यो पुण्य कार्यमा उपस्थित भइदिनु भएकोमा सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिको दिनमा फेरि हामी यस्तै पुण्य कार्यमा, यस्तै शुभ कार्यमा सम्मिलित भएर यसरी हामी एक ठाउँमा बसेर प्रार्थना गर्ने अवसर मिलोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै मेरो आफ्नो दुई शब्द यही अन्त गर्छु। धन्यवाद।
र धैर्य गरेर यतिन्जेलसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। हालसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको घन्टी पनि बजाइदिनु होला। र यस स्थलको अन्य ऐतिहासिक तथा धार्मिक महत्त्वका कुराहरूको बारेमा विशेष जानकारी लिन चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला र म अर्को विशेष जानकारीमूलक भिडियो पनि तयार गरेर तपाईहरुलाई पस्कनेछु। त्यसको लागि तपाईले सब्सक्राइब चाहिँ गरिराख्नुपर्ने हुन्छ। अन्य भिडियोहरूको साथमा आउने बाचाको साथमा यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार, तपाईको पल शुभ रहोस्। धन्यवाद।